एसपीपी एमसीसी खारेज र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न दुर्गा प्रसाईद्वारा सरकारलाई आग्रह। क्रियाशील सदस्य समेत खारेज हुन लागेका पूर्णबहादुर खड्का अर्को काङ्ग्रेस पार्टीको तीव्र तयारीमा। भन्सार दर तोक्ने निर्णयप्रति सरकारप्रति जसपा नेपालको विरोध। नेपाली काङ्ग्रेस कानुनी विवादभन्दा राजनीतिक विवादमा बढी घातक। नेकपा एमालेका नेता विष्णु पौडेलको प्रश्न, पर्दाभित्रबाट वामपन्थी एकताको चर्चा कसले चलाइराखेको छ? सीमा क्षेत्रका नागरिकका लागि भन्सार नीति सुधारको माग। 100 रुपियाँको प्रतिबन्ध तत्काल खारेज गरिनुपर्ने माग। नेकपा एमाले राजधानी प्रदेश कमिटिले भन्यो, अविलम्ब पार्टी पुनर्गठन गरियोस्। धर्म प्रचार प्रसारमा संलग्न 6 जना विदेशी नागरिक विराटनगरबाट परिपक्राउ। केपी शर्मा ओलीले सरी भनेपछि पग्लिए प्रचण्ड, एमाले र नेकपा एकता उन्मुख। भ्रष्टाचारजन्य कसुरमा मुद्दा दायर गर्नेहरू तेब्बरले बढे, प्रतिवादीमा जनप्रतिनिधिहरू धेरै। पशुपति क्षेत्रको सरसफाइमा हर्क साम्पाङ व्यस्त। एसपीपी एमसीसी के खारेज गर्ला त यो सरकारले? गगन थापालाई शुभकामना दिँदै रविन्द्र मिश्रले भने, बीपी पथमा नसमाते काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको पुच्छर हुनेछ। निर्वाचनको 2.5 महिनापछि महेश बस्नेतले भने, उम्मेद्वारका लागि हार वा जित एउटा सामान्य मोड मात्रै हो। अनलाइनबाट मतदाता नामावली दर्ताको सङ्ख्या वृद्धि। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसलाई बलियो बनाउने साझा यात्रामा अगाडि बढाउने वातावरण बनाएको गगन थापाको भनाई। इन्धनमा भएको मूल्य वृद्धि फिर्ता नभए आन्दोलन गर्ने दुर्गा प्रसाईको कडा चेतावनी। ढुवानी र कच्चा पदार्थमा लागत बढेको भन्दै पानीको मूल्य बढाउने महासङ्घले दियो कडा चेतावनी। सीमावर्ती बजारमा डिजेल 88 रुपियाँ महँगियो, अवैध कारोबार बढ्ने भन्दै उज्यालो नेपाल पार्टीको चर्को आलोचना र विरोध। देउबाको दुःखद बहिर्गमन, भिआइपी पक्राउमा चिप्लियो सरकार, अदालतले एकपछि अर्को निर्णय उल्टाउँदै महेश बस्नेत भन्छन्, ओली प्रचण्ड बीचको भेटले सकारात्मक सन्देश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निभायो संसदीय धर्मालेखा समिति। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई अस्पतालमा आराम गरिरहेका केपी ओलीको छैन मनमा आराम। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टी नेपालले तराई मधेससँग जोडिएका सीमामा 100 रुपियाँसम्मको सामान मात्र भन्सार नीति ल्याउन पाइने प्रावधानको विरोध गरेको छ। शनिबार सो पार्टीका संरक्षक महन्त ठाकुरले एक विज्ञप्ति जारी गर्दै सो प्रावधानको विरोध गरेका हुन्। विज्ञप्तिमा उनले मधेस र भारत सडक मार्गबाट आवतजावत गर्ने व्यक्तिहरूलाई मात्र लक्षित सो निर्णय अदूरदर्शी कदम भएको बताउँदै पुनर्विचार गर्न समेत सरकारलाई आग्रह गरेका छन्। नेपाल र भारत बीचको मित्रवत सम्बन्ध पारस्परिक एवं सनातन रहेको जनाउँदै विज्ञप्तिमा नागरिकका दिनानुदिनको जीवनयापनसँग सम्बन्धित किनमोलमा लगाइएको सो प्रावधान शीघ्र खारेज गर्न समेत आग्रह सो पार्टीले गरेको छ। क्रियाशील सदस्य समेत खारेज हुन लागेका पूर्णबहादुर खड्का अर्को काङ्ग्रेस पार्टीको तयारीमा लागेका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का राजनीतिको अर्को मोडमा ल्याउने सोचमा पुगेका छन्। त्यसका लागि निवास गल्फटारमा शनिबार उनले 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठक बोलाएका छन्। उच्च स्रोतका अनुसार सर्वोच्च अदालतमा दायर भएको रिट खारेज भएपछि आन्तरिक छलफल गरेर नेपाली काङ्ग्रेस प्रजातान्त्रिक या लोकतान्त्रिक नाममा बिउताउने समेतको तयारीमा खड्का पुगेका छन्। नेता खड्काले शनिबार दिउँसो 3:30 बजे निवर्तमान पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठक बोलाएको सचिवालयले बताएको छ। सर्वोच्च अदालतले पार्टीको आधिकारिक सम्बन्धी दायर रिट खारेज गरेपछि शनिबार बिहानैदेखि निकट नेताहरूसँग आन्तरिक परामर्शमा उनी जुटेका थिए। खड्कालाई पार्टीले कार्यवाहक सभापतिका नाममा समानान्तर गतिविधि चलाएको भनी 7 दिनको समयसीमा राखी स्पष्टीकरण माग गरेको थियो। उनको क्रियाशील सदस्यता समेत खारेजीको तयारी गरिएको विवरण सतहमा आएका थिए।
एसपीपी एमसीसी खारेज र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न दुर्गा प्रसाईले सरकारलाई आग्रह गरेका छन्। मेडिकल व्यवसायी तथा सामाजिक अभियन्ता दुर्गा प्रसाईले वर्तमान सरकारसँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेज गर्ने निर्णय गर्न आग्रह गरेका छन्। आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै दुर्गा प्रसाईले एसपीपी र एमसीसी खारेजी नगरेको भन्दै सरकारको आलोचना गरेका छन्। उनले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको प्रसङ्ग उल्लेख गर्दै वर्तमान सरकारलाई ती सम्झौता खारेज गर्न दबाब दिएका छन्। उनले सरकारसँग क्याबिनेटबाट निर्णय गरेर हिन्दू राष्ट्र पुनर्स्थापना गर्न समेत माग गरेका छन्। सरकारलाई के भन्छु भने क्याबिनेटबाट निर्णय गरेर हिन्दू राज्य कायम गरियोस्, तपाईहरूसँग बहुमत छ, निर्णय गर्नुहोस्, उनले बताएका छन्। दुर्गा प्रसाईले राजसंस्था पुनर्स्थापनाको माग समेत अगाडि सारेका छन्। उनले भने हिन्दू राष्ट्र ल्याइदिनुहोस्, राजसंस्था ल्याइदिनुहोस्, यदि यस्तो निर्णय हुन्छ भने चुनाव नै आवश्यक पर्दैन, म सडकमा उभिने उनले बताएका छन्। यसैबीच त्यस्तै उनले सर्वदलीय सरकार गठन गरी संविधान संशोधन गर्नुपर्ने धारणा पनि राखेका छन्। विवादित विषयहरू मिलाएर मात्र निर्वाचनमा जानुपर्ने उनको भनाइ छ। पहिला संविधान संशोधन गरौँ, सर्वपक्षीय सरकार बनाऊ, नमिलेका कुरा मिलाऊ अनि मात्रै चुनावमा जाउँ भन्ने मेरो धारणा थियो उनले भने, तर हतार हतार चुनाव गराइएको उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका नेता विष्णु पौडेलले पर्दाभित्रबाट वामपन्थी एकताको चर्चा कसले चलाइरहेका छन् भन्दै प्रश्न उठाएका छन्। उता पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली लगभग पार्टी एकता तथा वामपन्थीहरूको एकता गर्नको लागि लगभग सहमत भएको अवस्थामा उनले यस्तो प्रश्न उठाएका हुन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले निर्वाचनमा पार्टीले भोगेको पराजयको गम्भीर समीक्षा गर्नुको सट्टा वामपन्थी एकताको असान्दर्भिक चर्चा चलाएको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले पार्टीको पुनर्गठन नै आजको प्राथमिक कार्यसूची भएको स्पष्ट पारेका छन्। चुनावपछि पार्टीभित्र र बाहिर वाम एकताको बहस उठिरहेका बेला पौडेलले यस्तो चर्चा पर्दाभित्रबाट कसले र किन चलाइरहेको छ भन्ने प्रश्न समेत उठाएका हुन्। नेकपा एमालेका लागि निर्वाचनमा भएको चिन्ताजनक पराजयको गम्भीर समीक्षा र पार्टीको पुनर्गठन आजको प्रारम्भिक कार्यसूची हो। पौडेलले लेखेका छन्, यस अर्थबाट अन्यत्र ध्यान मोडिने गरी पर्दाभित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा कसले किन चलाइराखेको छ आफूलाई थाहा नभएको उनले बताएका छन्। यता पनि दर्शक महानुभावहरू, केपी शर्मा ओलीले सरी भनेपछि प्रचण्ड पग्लिएका छन् र नेकपा एमाले र नेकपा एकता उन्मुख भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच पार्टी एकताबारे छलफल भएको छ। केपी शर्मा ओली भेट्न प्रचण्ड केही दिन अघि उनी उपचाररत महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पताल गएका थिए। केपी ओलीको स्वास्थ्य अवस्था बुझ्न प्रचण्ड अस्पताल गएको भनिए पनि उनीहरूले मुलुकको पछिल्लो राजनीतिक अवस्थाको समीक्षा गरेका थिए। जेनजी आन्दोलनका प्रदर्शनकारी मारिएको घटनामा गत 14 चैतमा ज्यान सम्बन्धी मुद्दामा पक्राउ परेका केपी शर्मा ओली सोही दिन शिक्षण अस्पतालमा भर्ना भएका थिए। पत्नी राधिका शाक्यले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि 23 चैतमा सुनवाई गर्दै सर्वोच्च अदालतले 26 चैतमा मुद्दा दर्ता गर्न वा रिहाई गर्न विपक्षीका नाममा आदेश गरेको थियो। उक्त आदेशपछि 26 चैतमा रिहाई भएका ओलीको गत सोमबार पित्तथैलीको पत्थरीको शल्यक्रिया गरिएको थियो। केही दिन यता केपी ओलीले अस्पतालबाटै राजनीतिक शल्यक्रिया सक्रियता बढाएका छन्। प्रचण्ड अघि ओलीलाई नेकपाका नेता नारायण काजी श्रेष्ठले भेटेका थिए। श्रेष्ठ मार्फत ओलीले प्रचण्डलाई भेट्न चाहेको खबर पठाएका थिए। प्रचण्ड र ओली बीच पार्टी एकता गरेर अगाडि बढ्ने सैद्धान्तिक सहमति। दर्शकवृन्द, यसैबीच भ्रष्टाचारजन्य कसुरमा मुद्दा दायर गर्नेहरू तेब्बरले बढेका छन्। प्रतिवादीमा जनप्रतिनिधिहरू धेरै रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्ला 5 वर्षमा सार्वजनिक पद धारणा गरेका राजनीतिक पदाधिकारी, जनप्रतिनिधि र कर्मचारीहरू विरुद्ध उल्लेखनीय रूपमा सङ्ख्यामा भ्रष्टाचारजन्य कसुरमा मुद्दा दायर गरेको छ। सो अवधिमा कुल 1,66,520 उजुरी परेकोमा 1,21,943 अर्थात् 73.23% रहेका छन्। फर्स्ट्यौली भई 798 मुद्दा दायर भएका छन्। ती मुद्दामा 4,662 जनालाई प्रतिवादी बनाई 31 अर्ब 52 करोड 25 लाख 5,573 रुपियाँ बिगो दावी गरिएको छ। यी मुद्दामा विशेष अदालतबाट स्वधर 55% कसुर स्थापित भएको छ। दर्शक महानुभावहरू, यसमा जनप्रतिनिधिहरू निकै धेरै रहेको बताइएको छ।
दर्शक महानुभावहरू, यसैबीच निर्वाचनको 2.5 महिनापछि महेश बस्नेतले उम्मेद्वारका लागि हार वा जित एउटा सामान्य मोड मात्रै भएको बताएका छन्। नेकपा एमालेका महासचिव महेश बस्नेतले निर्वाचनमा हार जित सामान्य मोड मात्रै भएको बताएका छन्। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको 2.5 महिनापछि फेसबुकमा स्ट्याटस लेख्दै बस्नेतले साँचो नेताको लागि राष्ट्रको मान बढाउनु र जनताको मुहारमा खुसी ल्याउनु सबैभन्दा ठूलो जित भएको उनले बताएका छन्। निर्वाचन परिणामलाई लिएर उनले जनता कहिलेकाहीँ स्टन्टबाजीमा बहकिने, भरम पर्ने र निर्णयमा चुक्न सक्ने समेत गम्भीर आरोप लगाएका छन्। तर समयसँगै सत्य उजागर हुने र सही मूल्य तथा मान्यता फेरि स्थापित हुन्छ भन्नेमा उनको विश्वास रहेको छ। निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो। एउटा उम्मेद्वारका लागि हार वा जित जीवनको एउटा सामान्य मोड मात्र हो, तर साँचो नेताको लागि सबैभन्दा ठूलो जित भनेको राष्ट्रको मान बढाउनु र जनताको मुहारमा खुसी ल्याउनु नै हो। उनले लेखेका छन्, कहिलेकाहीँ जनताहरू स्टन्टबाजीमा बहकिन सक्छन् र भरममा पनि पर्न सक्छन् भनेर करोडौं जनताहरूलाई खुइलाएका छन्। दर्शकवृन्द, यसैबीच यता सर्वोच्च अदालतले काङ्ग्रेसलाई बलियो बनाउने साझा यात्रामा अगाडि बढ्ने वातावरण बनाएको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टी एक ढिक्का बनाएर अगाडि बढ्नुपर्ने बताएका छन्। शुक्रबार सर्वोच्च अदालतले विशेष महाधिवेशनको पक्षमा फैसला गरेपछि उनले अदालतले पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अगाडि बढ्ने वातावरण बनाएको उल्लेख गरेका हुन्। सभापति गगन थापाले यो कुनै जित हारको विषय नभई विधि प्रक्रिया र लोकतान्त्रिक अभ्यासको विषय भएको प्रतिक्रिया दिए। सम्मानित सर्वोच्च अदालतको निर्णयले पार्टीका सबै साथीहरूलाई एकबद्ध बनाई पार्टीलाई फेरि बलियो बनाउने साझा यात्रामा अगाडि बढ्ने वातावरण बनाएको छ। यो कुनै जित वा हारको विषय होइन, विधि प्रक्रिया र लोकतान्त्रिक अभ्यासको विषय हो। थापाले भने पार्टीका सदस्य र शुभेच्छुकहरू देशभित्र वा बाहिर जहाँ भए पनि आफ्नो ठाउँबाट अझ जिम्मेवारीका साथ लागि सकारात्मक भूमिका खेल्नुहुनेछ भन्ने मेरो विश्वास रहेको उनले बताएका छन्। सभापतिको हैसियतले यस प्रक्रियामा सबैभन्दा ठूलो जिम्मेवारी मेरो नै हो भन्नेमा म स्पष्ट छु, त्यसअनुसार सक्रिय रूपमा लाग्ने गगन थापाले बताए। दर्शकवृन्द, यसैबीच यता गगन थापालाई शुभकामना दिँदै रविन्द्र मिश्राले भने बीपी पथमा नसमाते नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको पुच्छर हुने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व वरिष्ठ उपाध्यक्ष समेत रहेका रविन्द्र मिश्राले नेपाली काङ्ग्रेस सभापति गगन थापालाई शुभकामना दिएका छन्। पार्टीको आधिकारिकता विवादमा थापाकै पक्षमा सर्वोच्च अदालतबाट फैसला आएपछि शुभकामना दिँदै पार्टीलाई बीपी पथमा अगाडि बढाउन सुझाव दिएका छन्। गगन थापाको नेतृत्वमा काङ्ग्रेसले बीपी पथ नसमाते राष्ट्रिय स्वतन्त्र पार्टीको पुच्छर हुने उनले दावी गरेका छन्। उनले भनेका छन्, बीपी पथबाट जीपी पथ हुँदै प्रचण्ड पथको पतन यात्रामा पट्टी लगाएको खच्चड जसरी अप्राकृतिक भारी बोकेर हिँडिरहेको काङ्ग्रेसले फर्किएर फेरि बीपी पथ नसमाउने हो भने आउँदा धेरै वर्षसम्म ऊ राष्ट्रिय स्वतन्त्र पार्टीको पुच्छर हुनेछ। लेखेर राखे हुन्छ गगनजी, के छ विचार आँट छ भनेर उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले इन्धन मूल्य वृद्धि फिर्ता लिन सरकारसँग माग गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले इन्धनको मूल्य वृद्धि विरुद्ध तत्काल फिर्ता नगरी चरणबद्ध आन्दोलन सुरु गर्ने चेतावनी दिएका छन्। उनले आन्दोलन विद्यार्थी संगठनको नेतृत्वमा अगाडि बढाइने जानकारी दिँदै यस्ता संगठनलाई खारेज गर्ने प्रयास नगर्न सरकारलाई सचेत गराएका छन्। विभिन्न सामाजिक तथा राष्ट्रिय मुद्दामा आवाज उठाउन विद्यार्थी संगठन आवश्यक हुने उनको भनाइ थियो। दुर्गा प्रसाईले विगतमा सामान्य 2 रुपैयाँ मूल्य वृद्धि हुँदा समेत आन्दोलन हुने गरेको उल्लेख गर्दै अहिले ठूलो दायरामा मूल्य बढ्दा पनि विद्यार्थी संगठनहरू मौन बसेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सीमावर्ती बजारमा डिजेल 88 रुपियाँ महँगो हुँदा पनि अवैध कारोबार बढ्ने भन्दै उज्यालो नेपाल पार्टीले चेतावनी दिएको छ। उज्यालो नेपाल पार्टीले पेट्रोलियम पदार्थको पछिल्लो मूल्य वृद्धिले सीमावर्ती क्षेत्रमा गम्भीर आर्थिक जोखिम निम्ताउने चेतावनी दिएको छ। भारतको रक्सोल बजारको तुलनामा नेपालमा इन्धनको मूल्य अत्याधिक महँगो भएको भन्दै पार्टीले यसले तस्करी र राजस्व चुहावट बढाउने दावी गरेको छ। पार्टीद्वारा जारी विज्ञप्ति अनुसार हाल काठमाडौँमा पेट्रोल प्रति लिटर 219 र डिजेल 237 रुपियाँ पुगेको बताइएको छ। यो मूल्य भारतीय बजारको तुलनामा पेट्रोलमा 48 रुपियाँ र डिजेलमा 88 रुपियाँ बढी हो। यस्तो अस्वाभाविक मूल्य अन्तरले सीमावर्ती क्षेत्रमा चोरी पैठरी, अनौपचारिक आपूर्ति र अवैध कारोबारलाई प्रोत्साहन गर्दछ, विज्ञप्तिमा भनिएको छ। यसले राज्यको राजस्वमा नकारात्मक असर पार्नुका साथै वैध व्यापारलाई धराशायी बनाउने समेत उनले चेतावनी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालेन नेतृत्व सरकारपछि पहिलो उच्चस्तरीय अमेरिकी कूटनीतिक भ्रमण नेपाल आउने भएको छ र काठमाडौँमा कूटनीतिक हलचल बढेको छ। बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि पहिलो पटक अमेरिकी विदेश मन्त्रालयका उच्च अधिकारी काठमाडौँ आउने खबरले राजनीतिक र कूटनीतिक वृत्तमा चासो बढाएको छ। अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्यम एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपुर आगामी सोमबार काठमाडौँ आउने तयारीमा छन्। भारतीय मूलका कपुरको यो भ्रमणलाई नयाँ सरकारसँग सम्बन्ध विस्तार र रणनीतिक संवादको सुरुवातका रूपमा हेरिएको छ। काठमाडौँ बसाइका क्रममा उनले उच्चस्तरीय भेटघाट गर्ने र सरकारका केही मन्त्रीहरूसँग समेत छलफल गर्ने कार्यक्रम रहेको बताइएको छ। उनको भ्रमण 3 दिनको हुनेछ र बुधबार टर्किस एयरलाइन्स मार्फत फर्किने योजना रहेको छ। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? यता निर्वाचनको 2.5 महिनापछि महेश बस्नेतले मुख खोलेका छन् भने प्रचण्ड र केपी शर्मा ओली मिल्ने पक्कापक्की भएको छ। मूल्य वृद्धिले यति बेला देशमा हाड छाला एकातिर गराएको छ। अस्पतालको बेडबाट छटपटाइरहेका केपी शर्मा ओली अस्पतालमा आराम गरिरहेकामा मनमा भने आराम नभएको देखिएको छ। भेट्न आउनेहरूलाई दुई विषयमा असन्तुष्ट पोखिरहेको खुलासा भएको छ। पित्तथैलीमा पत्थरीको शल्यक्रियापछि अस्पतालमा आराम गरिरहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको मनमा भने आराम छैन। त्रिवी शिक्षण अस्पतालको आइसियुबाट वार्डमा सारिएका उनी आफू पक्राउ पर्दा पार्टीले देशव्यापी आन्दोलन उराल्न नसकेको र सांसदीय दलको नेताले आफ्नै सल्लाहमा सांसदमा बोलेको अभिव्यक्तिलाई लिएर पार्टीभित्र विरोध भएको भन्दै असन्तुष्ट गरिरहेको उनी निकट नेताले बताउँछन्। केही दिन यता अस्पतालमा भेट्न आउने नेताहरूसँग उनले यी दुई विषयमा असन्तोष व्यक्त गरिराखेका छन्। यद्यपि उनी जीवन र मरणको दोसाँधमा रहेका छन्। दर्शक महानुभावहरू, इतर संस्था पनि इतर समूहले चर्को आवाजमा नेतृत्व पुनर्गठन माग गरिरहेको छ। यसप्रति अध्यक्ष केपी शर्मा ओली क्रुद्ध हुनुहुन्छ। पार्टी पुनर्गठनको माग आफ्नै समूहभित्र पनि उठिरहेको छ। यसले पनि उनलाई रुष्ट बनाएको छ। हालै ओलीलाई अस्पतालमा भेटेका एक नेताले भनेका छन्। उनका अनुसार अध्यक्ष ओलीको सबभन्दा ठूलो असन्तुष्टि महासचिव शङ्कर पोखरेल सहित नेतासँग छ। उनीहरूले आफू पक्राउ पर्दा आन्दोलनका आँधीबेरी ल्याउन सकेनन् भन्ने ओलीको भनाइ छ। हुन त केपी ओलीको पक्राउ विरुद्ध एमाले सडक आन्दोलन नगरेको होइन, तर सहभागीहरूको संख्या निकै पातलो भएपछि चैत्र 17 गते बसेको पार्टी सचिवालय बैठकले आन्दोलनको बाटो मोड्दै तल्लो तहमा सम्म लैजाने र वैशाख 12 गते संघीय राजधानीमा ठूलो प्रदर्शन गर्ने निर्णय गर्यो। अध्यक्ष ओली यसबाट रुष्ट हुन पुगेका हुन्। एमालेका एक पदाधिकारीले दिएको जानकारी अनुसार त्यति बेला हिरासतमा भेट्न जाने नेता कार्यकर्तासँग ओली अर्को चर्को असन्तुष्टि व्यक्त गर्दथे। पार्टी अध्यक्ष पक्राउ परेको छ, तर सडकमा आन्दोलन उठिरहेको छैन। आन्दोलन बिना मेमेन्ट कसरी सिर्जना हुन्छ, कसरी दबाब पुग्छ, सबै ठप्प हुने गरी आन्दोलनको तयारी गर्नुहोस्, उनले आउने जाने नेताहरूलाई यसै भन्ने गरेको ती पदाधिकारीले बताएका छन्। तर केपी ओलीको असन्तोषका बावजुद चुनावमा पराजित भएर तङ्ग्रिन नसकेको पार्टी संरचना र नेता कार्यकर्ताको मनोदशाले सडक तताउन सकेन। त्यतिमाथि सुरक्षाकर्मी आक्रमण भइरहँदा दिनौँ क्षति बेहोर्नुपर्ने स्थिति आइरहेको थियो। दर्शक महानुभावहरू, त्यसैले केपी शर्मा ओली देशका लागि निकै पनौती हुन् भनेर उनका विरोधीहरूले बताउने गरेका छन्। देशमा शान्ति फैलाउने सबैभन्दा ठुलो हात केपी शर्मा ओलीको छ। यता एमाले घोषित आन्दोलन स्थगित गरेको छ। नेकपा एमालेको राजधानी प्रदेश कमिटिले अविलम्ब पार्टी पुनर्गठन थालियोस् भनेर दर्शक महानुभावहरू भनिसकेपछि केपी शर्मा ओलीको यति बेला खुट्टा कामी राखेको अवस्था छ। यसैबीच दर्शक महानुभावहरू, अन्ततः बुढा पुराना देशलाई निकै ठुलो भड्खालोमा हाल्ने नेताहरूको एकपछि अर्को गर्दै पत्ता साफ हुँदै गएको छ। नेपाली काङ्ग्रेसमा विद्रोह भएको छ भने विद्रोहलाई वैधानिक सर्वोच्च अदालतले पनि ठानेको छ। गगन थापा विश्वप्रकाश शर्माको टिम आधिकारिक हो, देउवा पक्ष भने अन्यलमा परेको हो। नेपाली काङ्ग्रेसको लामो समयदेखि चर्किएको आन्तरिक विवादमा सर्वोच्च अदालतले निर्णायक फैसला गर्दै गगन थापा विश्वप्रकाश शर्मा नेतृत्वलाई आधिकारिकता दिएको छ। यससँगै पार्टीभित्रको विद्रोह अब कानुनी पनि वैध ठहरिएको छ। पुराना र देशलाई भड्कालोमा र सदियौंदेखि जनतालाई उल्लु बनाउँदै आएका पुराना नेताहरूको यति बेला हरिबिजोग छ। विशेष महाधिवेशन मार्फत बनेको नेतृत्वलाई आम अदालतले मान्यता दिएपछि देउबा समूहको रणनीति अब के हुन्छ भन्ने ठूलो प्रश्न खडा भएको छ। संस्थापन पक्षले सुरुदेखि नै अस्वीकार गरेको यो प्रक्रियालाई अदालतले उल्टै लोकतान्त्रिक अभ्यासको रूपमा स्वीकार गरेको छ। यता भने दर्शक महानुभावहरू, सरकार तथा सत्ता शक्तिमा रहँदा सबैभन्दा धेरै अवसर लिएका विमलेन्द्र निधिले अदालतकै कुरा र फैसला नमान्ने बताएका छन्। विशेष महाधिवेशन मैले मानेको छैन, अब पनि नमान्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले पार्टी आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतको फैसलाबारे आफूले कुनै प्रतिक्रिया नदिने बताए। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले विशेष महाधिवेशनबाट निर्वाचित गगन नेतृत्वलाई वैधानिकता दिने निर्वाचन आयोगको निर्णयलाई सदर गरेपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै विमलेन्द्र निधिले यस्तो बताएका हुन्। उनले विशेष महाधिवेशन प्रक्रियालाई आफूले स्वीकार नगरेको र भविष्यमा पनि त्यसलाई मान्यता नदिने स्पष्ट पारेका छन्। दर्शक नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड अब मिलेर जाने लगभग भित्रभित्रै सहमति भएको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नराम्रोसँग धोबी पछारेपछि यति बेला यी दुई नेताहरूको चेत खुलेको छ। नेकपा एमाले र भर्खरै विभिन्न वाम घटक एक भई बनेको नेपाली कम्युनिस्ट पार्टीबीच एकताको गृह कार्य भइरहेको नेताहरूले बताएका छन्। नेकपा विभाजन भएर एमाले र माओवादी केन्द्रपछि नेकपा बनेको 5 वर्षपछि कम्युनिस्ट पार्टीको पुनर्गठन गरेर जानुपर्ने निचोडसहित नेताहरू निरन्तर छलफलमा जुटेका छन्। यसपटक एकताको छलफलको पहल एमालेको नेताहरूले गरेका हुन्। चुनावी नतिजाको धक्का र आन्तरिक शक्ति सङ्घर्षको दबावमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीकै चाहनामा एकताको विषयमा चरणबद्ध छलफल भइरहेको संवादबारे जानकार एक नेताले बताए।